त्यो पश्चात अगाडि नै एउटा सिम निकाल न कान्छी भन्दा ए भोलि बिहान म घर आइपुगिहाल्छु किन सिम निकाली बस्नु भन्ने खालको कुरा गर्यो। त्यस पछाडि मेरो बुहारी कन्ट्याक्ट विहीन छ। अनि त्यसो भए मेरो भदै मेरो भदैनी यो ठुली यति तिनजना मेरो भदै भदैनीहरू छ, यिनीहरू एकदमै शोक सुर्तामा छ। हेर कान्छी तिमी कहाँ छौ, कस्तो अवस्था छौ, अथवा बाढी पहिरोले पो लग्यो कि, न कतै जाममा पो छौ कि, न कसैको पासमा छौ, न कसैले तिमीलाई होइन टर्चर पो गरिराखेको छ कि, होइन बन्धक बनाएर राखेको छ कि, तिमी कन्ट्याक्ट विहीन भएको कारणले चाहिँ हामी एकदमै यहाँनिर तिमीलाई खोज्दा खोज्दा 3 दिन भएर ठ्याक्क आज चाहिँ मिडिया हामीले नै लगाएको।
यति बेला हामी मोरङको उर्लाबारी 1मा आएका छौँ। केही दिन अघिदेखि चाहिँ 36 वर्षीय रानी लिम्बू असोज 16 गते विदेशबाट चाहिँ काठमाडौँ आएकी थिइन् र उनी त्यसपछि चाहिँ म काठमाडौँ आइपुगेँ, घर आउँदैछु भनेर चाहिँ आफ्नो परिवार र छोरीहरूलाई भनिसकेपछि उनी बेपत्ता भएकी छिन् र यति बेला चाहिँ खोजीको लागि यति बेला उहाँका परिवारहरू हामी माझ आउनुभएको छ। र रानीको 3 जना, दुईटा छोरा छोरी र एउटा छोरा तपाईँले देखिसक्नुहुन्छ फेममा भने उहाँको आफ्नो दिदी पनि यति बेला हामीसँग आउनुभएको छ र खास के भएको हो भन्ने विषयमा हामी उहाँ दिदीसँग जोडिन चाहन्छु। तपाईँको परिचय दिनुहोस् त।
मेरो शान्ति लिम्बू, मेरो घर यहीँ हो होइन, माइतीहरूसँगै।
हजुर,
अब कुवेतबाट वेटिङमा जस्तै उताबाट उसले मलाई 12 बजे राति कन्ट्याक्ट गर्यो होइन, उताको 10 बज्दाखेरि यता 1 बज्दो रहेछ। म वेटिङमा छु दिदी, भोलि बिहान म झर्छु, झरिसकेपछि म कन्ट्याक्ट गर्छु भनौँ। भोलि बिहान झरो, झरिसकिसकेपछि पनि उसले मलाई के भन्यो भने दिदी म 8 बजे एयरपोर्टबाट बाहिर निक्लेँ भनेर भन्यो। ठिकै छ, अब काठमाडौँ आएर एयरपोर्टबाट बाहिर निक्लिसकिसकेपछि म अब गौशालामा गएर टिकट काट्छु भन्यो।
काठमाडौँ आएर भन्यो। हजुर,
ल ठिकै छ, टिकट काट्ने काउन्टरमा पुगेर पनि 4500को मैले टिकट काटिसकेँ, 12 बजे गाडी जान्छ अरे भन्ने खालको कुरा गर्यो। होइन 12 बजे त आउनु नपर्ने हो भनेर भने। मैले सोचेँ त्यो काउन्टरवालाले पनि ढाँट्छ नि त, 12 बजे भनेर 2 बजे पनि ल्याउने हो कि भने। ल ठिकै छ, उसरी टिकट काटेर तिमी आऊ भनेर भन्दाखेरि ल दिदी म टिकट काटिहाल्छु, सबैले यतिमै काटिरहेछ, म पनि यतिमै काट्छु भन्ने खालको कुरा गर्यो। मैले त्यो पश्चात अगाडि नै एउटा सिम निकाल न कान्छी भन्दा ए भोलि बिहान म घर आइपुगिहाल्छु किन सिम निकाली बस्नु भन्ने खालको कुरा गर्यो। त्यस पछाडि मेरो बुहारी कन्ट्याक्ट विहीन छ। अनि त्यसो भए मेरो भदै मेरो भदैनी यो ठुली यति तिनजना मेरो भदै भदैनीहरू छ, यिनीहरू एकदमै शोक सुर्तामा छ। हेर कान्छी तिमी कहाँ छौ, कस्तो अवस्था छौ, अथवा बाढी पहिरोले पो लग्यो कि, न कतै जाममा पो छौ कि, न कसैको पासमा छौ, न कसैले तिमीलाई होइन टर्चर पो गरिराखेको छ कि, होइन बन्धक बनाएर राखेको छ कि, तिमी कन्ट्याक्ट विहीन भएको कारणले चाहिँ हामी एकदमै यहाँनिर तिमीलाई खोज्दा खोज्दा 3 दिन भएर ठ्याक्क आज चाहिँ मिडिया हामीले नै लगाएको हो। अब तिमीले मेरो दिदीले बदनाम गर्यो के गर्यो भन्ने खालको त्यस्तो खालको नल्याऊ, तर पनि तिमी सही तरिकाले हामीसँग कन्ट्याक्टमा आऊ। तिमी जुनसुकै अवस्थामा भए पनि तिमीलाई हामी भेट्न चाहन्छौँ। यो नानीहरू साह्रै पीडामा छ, मम्मी खोजिरहन्छ। म जहिले तिमीलाई खोजेर आउँदाखेरि मतलब तिमी कहाँ छौ, चौकी अथवा कता कता गएर आउँदा मम्मी ल्याउनु भयो भनेर मेरो भदैनीहरूले मलाई प्रश्न गर्दाखेरि मलाई गाह्रो हुन्छ। यिनीहरू रुयो, म यिनीहरूलाई गाली गर्छु, यिनीहरूले मधुरो अनुहार बनाएको म हेर्न सक्दिनँ। दसैँको बेलामा तिमीले यस्तो अवस्थामा हामीहरूलाई बनाएर तिमी जुनसुकै ठाउँमा गए पनि कन्ट्याक्टमा आऊ। तिमी यदि नराम्रो मान्छेसँग छौ भने पनि कन्ट्याक्टमा आऊ, राम्रो मान्छेसँग नै छौ भने पनि कन्ट्याक्टमा आऊ। तिमीलाई हामी केही गर्दैनौँ, टर्चर त्यस्तो यस्तो उस्तो केही गर्दैनौँ। तिमी मेरो बुहारी हो, जे जस्तो भए पनि यति मेरो तिनवटा भदैनी भदैहरू जन्माइदिएको छौ। मेरो भाइ जे जस्तो भए पनि तिमीहरूको त्यस्तो झगडा भएको जस्तो पनि लाग्दैन। केमा चाहिँ तिमी मन दुखेर त्यसरी तिमी गायब भयौ, त्यो कुरा हामीलाई स्पष्टीकरण देऊ। अनि त्यही भन्न चाहन्छु म चाहिँ, अरू केही भन्न चाहन्न। यो तिनजना छोराछोरीको मुख हेर अनि तिमी कन्ट्याक्टमा आऊ। तिमीलाई इच्छा मिल्दैन यो ठाउँमा भने, मेरो भाइसँग बस्नु इच्छा लाग्दैन भने ठिक छ, तिम्रो आफ्नै तरिकाले गरी खाँदा पनि केही फरक पर्दैन। म चाहिँ यति भन्छु कान्छी, तर तिमी कन्ट्याक्टमा आऊ। मेरो बुहारी रानी लिम्बू, तिमी कन्ट्याक्टमा आऊ, म यति भन्न चाहन्छु।
बुहारी हराएपछि भनौँ न उहाँको आमाहरू हराएपछि छोरा छोरी सधैँ रोएको रोएछन्।
त्यही भएर म देख्न सक्दिनँ मेरो भदैनीहरू भदैहरू, उनीहरूलाई चाहिँ कन्ट्याक्ट गर, ठिक छ, म चाहिँ त्यही भन्छु।
के छ, म यता बहिनीसँग जोडिन चाहन्छु। मम्मी आउने अघिल्लो दिन तपाईँहरूको कुरा भएको भनेको होइन बहिनी?
साँच्ची सुबिना के भन्नु मम्मीले,
होइन, के भएर कुरा भएको त?
के भन्नु मम्मीले, आउँदैछु भन्नु कि?
मम्मीले के भन्नुभएको थियो?
होइन, जस्तै त्यो अघि भन्यो नि म आउँदैछु अनि राति त्यसरी लिन पनि गएको पानी झरीमा हो, त्यो कुरा भन्नुहोस् ल।
यिनीहरू कति बजे गयो तिमीहरू?
ल भन्नु त।
11 बजे कि 12 बजे?
10 बजे गएको थियौँ अनि 12 बजे घर फर्केको।
12 बजे आयो।
ए भनेपछि मम्मी आउँदै हुनुहुन्छ भनेर रातको 10 बजे तल चोकमा जानुभयो मम्मी लिन।
यसो भनौँ, आपतमा पो परेको छ कि मेरो मम्मी फुपू, दिदीलाई भनिदिउँ न स्कुटीमा जाउँ भनेर यिनीहरू उसको दिदी र यो तल गएर त्यत्रो पानीमा उसको फुपाले फोन गरेको गरेकै गर्छ, यिनीहरू चाहिँ तल बसेको रुँगेको रुँगेकै।
हजुर।
मम्मी चोकमा, किसान चोकमा, मुसलधारे पानी आएन,
तल चोकमा मुसलधारे पानीमा। 12 बजेसम्म कुर्दा पनि मम्मी आउनु भएन।
आउनु भएन अनि फर्केर आएको।
त्यहाँदेखि अहिलेसम्म मम्मीको अत्तो पत्तो छैन।
कन्ट्याक्ट बिहीनै।
के भन्न चाहनुहुन्छ मम्मीले यो भिडियो हेर्दैछ भने तपाईँ?
छिटै फर्केर आउनु त्यही।
अलि ठुलो बोल।
जसरी भए पनि घर आउनु, जहाँ भए पनि कन्ट्याक्ट गर्नु भन्न चाहनुहुन्छ?
शुभेच्छा।
तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई कसरी बोलाउनुहुन्छ भन्नु त? मम्मीको बेसी याद आइरहेछ।
आएको छ कि छैन मम्मीको याद?
आइरह।
ल हेर्नुहोस् रानीजी, तपाईँले चाहिँ आफ्नो छोरीहरूको छोराको चाहिँ अनुहार हेरेर पनि तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आइदिनु होला। तपाईँको यी छोरीहरूले एकदमै आँखाभरि आँसु बनाएर चाहिँ तपाईँलाई खोजिरहेको छ है। 3-4 दिनदेखि तपाईँ सम्पर्कविहीन भइँदाखेरि यी छोराछोरी न त रातमा च्यानसँग सुत्न पाएका छन्, न त यिनीहरूले खाना खाएका छन्
3 दिन भइसक्यो यसले भात नखाएको। यसले चाहिँ
है।
खै यिनीहरू त अलिअलि काचाकुचो खाइरहन्छ, अब म गाली गरिरहन्छु।
हजुर।
यो चाहिँ
अनि जस्तै अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामीसँग अफेयरमा, जस्तै ऊ चाहिँ हराइसकेपछि
त्यहाँ दिदीलाई पठाइदिनु, दिदी
एकछिन एकछिन ऊ गरिदेऊ न, एकछिन
बोलाउँदैछ भन्छु।
अहिले एकछिन आउँछ भन्नु।
बिजी छ भन्न।
जस्तै तपाईँहरूले चाहिँ उहाँ हराइसकेपछि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, अनि त्यसपछि पनि एकपल्ट फोन चाहिँ गरेको भन्नुभएको होइन?
यस्तो होइन, त्यो जब हराइसकेको दिन, जब म गाडी चढेँ भनेको दिन चाहिँ 9:30 बजी फोन आयो, बेलुकाको 9:30 बजी है।
हजुर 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 हजुर।
जब 12 बजी म झर्छु भनिसके 9:30 बजी उसले फोन, त्यो केटा अपरिचित मान्छेले फोन गर्यो।
तपाईँहरूको नम्बरमा?
मेरो भाइको नम्बरमा फोन गर्यो। फोन गरिसकेपछि के भन्यो भने तपाईँहरूको मान्छे चाहिँ मसँग छैन, सामान चाहिँ मसँग छ, तपाईँहरू कहाँ रिसिभ गर्नुहुन्छ, रिसिभ गर्नु आउनुहोस्, म ल्याइदिन्छु भन्ने खालको त्यो मान्छेले कुरा गर्यो।
हजुर।
त्यो मान्छेले तर त्यो सामान ल्याइदिएन। नल्याइदिए पश्चात भोलिपल्ट फेरि त्यसको फोन गर्दा गर्दा पनि लागेन। नलागेपछि उसले आफै फोन खोल्यो।
हजुर
खोलिसके फेरि भोलिपल्ट फोन गर्यो। भोलिपल्ट फोन गरेर म बस पार्कमा छु भन्यो त्यो मान्छेले।
हजुर।
हामी होइन, म चाहिँ बस पार्कमा छु, मैले 4 बजीको टिकट काटिसकेको छु, तपाईँहरूको सामान कहाँ रिसिभ गर्नुहुन्छ, के अरे तपाईँहरूको सामान रिसिभ गर्नु आउनु भन्नुभयो। ठिक छ, हामी किसान चोकमा आउँछौँ, त्यहाँ ल्याइदिनु भनेर मैले भन्दाखेरि चाहिँ अनि त्यतिखेर मैले दोबारा त्यसलाई प्रश्न गरेँ, के अरे मेरो बुहारी चाहिँ त्यहाँ नहुने, अनि त्यो सामान चाहिँ कसरी तिमीसँग आयो, कसरी कन्ट्याक्ट भयो भन्दाखेरि त्यो केटाले के भन्यो भने पहिल्यैदेखि हाम्रो बोलचाली भएको फेसबुकमा भन्ने खालको कुरा गर्यो। अनि त्यसरी प्रश्न सोध्दै जाँदा त्यसले कस्तो खालको कुरा गर्यो भने के भन्छ, के अरे मेरो बारेमा जान्नु जरुरी के छ, तिमीहरूको सामान पनि आउँदैन, केही पनि आउँदैन, मान्छे पनि आउँदैन होइन, सामान पनि आउँदैन, केही पनि आउँदैन, म फोन पनि गर्दिनँ, ल्याइदिँदा पनि ल्याइदिँदिनँ भनेर त्यो मान्छेले त्यत्तिकै कन्ट्याक्ट विहीन गर्यो।
मान्छे पनि आउँदैन भन्यो।
तर त्यो मान्छेको कहिलेकाहीँ फोन लागिरहन्छ तर फोनै रिसिभ गर्दैन। उसले पनि उताबाट कल ब्याक गरेको छैन अहिलेसम्म हामीलाई त्यहाँबाट।
हजुर। अनि जस्तै तपाईँले भन्नुहुन्थ्यो उहाँको चाहिँ बुहारीको चाहिँ माइतीपट्टिबाट कसैले उहाँलाई फोन गर्दाखेरि चाहिँ पछाडिबाट को को फोन गर्ने भनेर केटाको आवाज आयो अनि फोन राख्नु लाग्यो भन्ने कुरा के हो?
होइन, त्यो चाहिँ हिजो सोल्टीले उता विदेशबाट हामीले कन्ट्याक्ट नम्बर दिएको थियौँ सोल्टीलाई।
हजुर।
त्यतिखेर अब सोल्टीले उताबाट कल गर्दाखेरि चाहिँ हेलो हेलो भन्नुभयो अरे। सोल्टीको नम्बर चाहिँ उठायो अरे। उठाइसकेपछि हेलो हेलो भन्ने भन्दाखेरि चाहिँ अब उता अब को हो के हो भनेर भन्दाखेरि चाहिँ ब्याकग्राउन्डमा छोरी मान्छेले भाइ हो यो त, फोन काटिदे भन्ने खालको कुरा गर्यो अरे भन्ने खालको चाहिँ कुरा गर्यो। तर अब त्यो कहाँसम्मको सत्य हो सोल्टीले भन्नुभएको होइन, अब हुन पनि सक्छ नहुन पनि सक्छ। तर अहिलेसम्म चाहिँ हाम्रो बुहारी चाहिँ कन्ट्याक्ट विहीन छ, हुनसक्छ। अब त्यो केटाले त्यो केटासँग नभए पनि त्यो केटाले दायाँ बायाँ कतै के गरेको हुनसक्छ त्यो मेरो बुहारीलाई। तर जसरी भए पनि कन्ट्याक्टमा आऊ कान्छी, म चाहिँ त्यही भन्छु।
यता केही छ भन्नु भाइ? भाइ के छ तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने कसरी बोलाउनुहुन्छ, के भन्नुहुन्छ?
के भन्ने मम्मीलाई भन, के भन्छ मम्मी,
जहाँ भए पनि छिट्टै सम्पर्कमा आउनु।
मम्मीको एकदम याद आउँछ तपाईँलाई पनि है?
हजुर।
के छ अन्तिम कुराकानी केही भएको थियो तपाईँ र मम्मीको?
के भनेको थिइस् मम्मीलाई?
मम्मीसँग अन्तिम कुराकानी चाहिँ बाहिरी देशमा हुँदाखेरि सपिङ गर्नु जाँदाखेरि भएको थियो।
तपाईँलाई देखाउँदै धेरै चिजहरू किनिरहेको थियो है?
हजुर। धेरै चिजभन्दा पनि घरमा ल्याउने सामानहरू, जस मलाई एउटा फोन किन्नुभएको थियो।
हजुर हजुर।
अनि 10वटा घडी किनिराख्नु भएको छ भन्नुहुँदै थियो।
हजुर।
अनि केही चाहिने लुगाहरू किनिराख्नु भएको थियो, त्यो मलाई देखाइराख्नु भएको थियो भिडियो कलमा गरेर।
अनि यति पैसा उब्रिएको छ भनेर पनि भनेको थियो अरे के बुहारीले।
ए हजुर,
यति हो हामीसँग उयो चाहिँ, अरू त केही नै छैन हामीसँग अब कन्ट्याक्टविहीन भइसकेपछि।
ल दिदी, ल अब उहाँको लिउँ न।